भर्खरै अर्थमन्त्रीज्यूले हिजो संसदमा पनि बोल्नुभयो, निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ र निजी क्षेत्रलाई अगाडि बढाउँदा बढाउँदै निजी क्षेत्रलाई विद्युत व्यापारमा पनि ल्याइनेछ भनेर भन्यो। वास्तवमा यो कुरा सुनेको हामीले 10 वर्ष भइसक्यो र हामीले निजी क्षेत्रलाई विद्युत व्यापारमा पनि समावेश गर्न दिनुहोस् भनेर एप्लाई गरेकै लाइसेन्सहरू झन्डै झन्डै 6वटा कम्पनीले एप्लाई गरेकै झन्डै 5-7 वर्ष भइसक्यो। 4900 जतिको पिपिए खोल्याएको छ। अब त्यो गर्ने बित्तिकै अब बजेटमा आइसकेपछि त्यो पिपिए गर्न पनि मिलेन होला। अब यसले के हुन्छ कानुन? अब 10 मेगावाटभन्दा तलको गरिरहेको थियो, त्यो पनि गर्न मिलेन होला। अब खपत र उत्पादन भनेको छ, अब सोलरका कुरा गरेको छ। अब त्यो सोलरको टेन्डर गर्ने बित्तिकै अब खपत यो हुन्छ भनेर जस्टिफाई गर्नु पर्यो होला, हैन। अब त्यसो स्टोरेज प्रोजेक्टको कुरा गरेको छ, त्यो पनि त हामीलाई यति मेगावाट चाहिँ खपत हुन्छ यसको लागि भनेर जस्टिफाई गर्नु पर्यो होला। त्यसले गर्दाखेरि यो एकदमै विवादित कुरा। र हिजोको दिनमा पनि एनइएले पिपिए त गरिदिएको थिएन नि, तर आशमा बसेका थियौँ। र अघि आनन्दजीले भन्नुभयो यो पहिला हिजो खोलिदिनु पर्थ्यो, योभन्दा अघिल्लो वर्षमा नेपालका निजी क्षेत्रलाई विद्युत व्यापारमा समावेश गरिनेछ भनेर लेखाएको छ। अब त्यो निजी क्षेत्रले पाउने भएकोले त्यो चाहिँ लागू हुँदैन। यो निजी क्षेत्रलाई रोक्ने कुरा भयो, यो हिजोकै दिनदेखि लागू भयो कि बजेट पढेकै भोलिपल्टदेखि टेक एन्ड पेमा पिपिए गरिनेछ भनेर भन्न आयो एउटा। र अर्को कुरा त्यो सँगसँगै खपत र उत्पादनलाई सन्तुलन हुने गरी पिपिए गरिँदै जानेछ भनेर आएको छ। र वास्तवमा यो दुइटै कुरा गम्भीर छ। आजको बत्ती बाल्नेलाई मात्रै मान्ने हो भने हामीसँग बिजुली अब बढी भइसक्यो, किनभने बजेटले हामी बिजुली निर्यात गर्छौँ भन्ने पनि कल्पना गरेका छैन र बजेटले अबको दिनमा नेपालमा विद्युत बढी खपत हुन्छ र खपत गर्नुपर्छ भन्ने पनि कल्पना गरेका छैन र हामीसँग बिजुली बढी भयो भन्ने मात्रै कल्पना गरेका छ भन्ने देखिन्छ। र नेपाल सरकारले भारत सरकारसँग 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेर एक सम्झौता गरिसकेका छ। बङ्गलादेशमा बिजुली जान थाल्यो भनेर एकदमै दिनदिनै खुसियाली व्यक्त गरिरहेका छौँ। यो बजेटमा यो परिकल्पना गरेका छैन, किनभने त्यो थियो भने अलिक फरक ढङ्गले आउँथ्यो होला। किनभने आजको दिनमा पिपिए गर्दै जाँदाखेरि यो प्रोजेक्ट आउने भनेको 5 वर्षपछि र 5 वर्षपछि ऊर्जाको माग कुन क्षेत्रमा पुग्छ, कहाँ पुग्छ भन्ने सोच छैन। र दुई तिनवटा कुरा हुनसक्छ, जस्तै एउटा माननीय अब उपप्रधान तथा अर्थमन्त्रीज्यूले बजेट बनाउँदै गर्दाखेरि एउटा कुरा ऊर्जा मन्त्रालयले मलाई थाहै छैन भनेर भनिरहेछ। वास्तवमा ऊर्जा मन्त्रालय र अर्थ मन्त्रालयको बिच समन्वय भएर बजेट बन्नु पर्थ्यो होला भन्ने हामीलाई लाग्छ। सरकारले लाइसेन्स दियो, अगाडि बढायो र राम्रो सपनाहरू देखायो र सँगसँगै नेपालका निजी क्षेत्रहरूले यसमा चाहिँ अगाडि बढे। झन् 350वटा भन्दा बढी कम्पनीहरू लगानी गरेका छन् यसमा र 17,117 मेगावाटका आयोजनाहरू प्रभावित हुने देखिन्छ यसबाट। र हामीले एउटा डेटा पनि निकाल्दाखेरि एकदमै मिनिमम खर्चलाई मान्दाखेरि पनि 66 अरबभन्दा बढी खर्च भइसकेको छ यसलाई यो क्षेत्रमा। र वास्तवमा अब यो कसरी अगाडि बढ्छ र जनताको लगानी के हुने हो भन्ने कुरा पनि यसले ठुलो प्रश्न चिन्ह खडा गरेको छ। र अर्को कुरा, भोलिका दिनमा हामीले भारतमा बिजुली बेच्दै गर्दा हामीले उत्पादन गरेर बेच्छौँ भन्ने परिकल्पना गरेन यसले। र सायद भोलिका दिनहरूमा ठुल्ठुला भारतीय कम्पनीहरू आउने होलान् र उनीहरूलाई चाहिने बिजुली उनीहरूले उत्पादन गरेर लाने हो कि भन्ने परिकल्पना गरे जस्तो देखिन्छ। किनभने र अर्को कुरा, हामीले सधैँ नै हिउँदको बेलामा चाहिँ भारतबाटै बिजुली किनेर ल्याएर नेपालको लोड सेडिङ अन्त गर्ने खालको त्यो सोचका साथ अगाडि बढाए जस्तो देखिन्छ यसमा। किनभने अब उत्पादनै नगर्ने हो भने कसरी यो चाहिँ लोड सेडिङ अन्त हुन्छ भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हुन्छ। किनभने अहिले हेर्दा झन्डै 10-11 हजारका हाराहारीमा प्रोजेक्टहरू बन्दै गरेको देखिन्छ। अब यसपछि अगाडि नबढ्ने हो भने त 5 वर्षपछिसम्म त अर्को प्रोजेक्टहरू आउने खालका देखिएन। गम्भीर चुनौती देखिएको छ र नेपालका निजी क्षेत्रहरूलाई त्यो निजी क्षेत्रलाई पनि सिद्ध्याउने र नेपालको ऊर्जा सेक्टरलाई सधैँको लागि ध्वस्त पारिदिने भन्ने खालको कुराहरू चाहिँ यसबाट प्रष्ट हुन्छ।